सङ्कट विजय कामना दुःखवारिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा, अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना गन्धर्व। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा 9वटा ग्रह, 12वटा राशि हुन्छन्। विभिन्न तिथिमितिमा जन्मिनुहुन्छ र तिनैले शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा पिङ्गलाको दशा फल चलेको बेला के फल दिन्छ र धान्यको दशा फल चलेको बेला के फल दिन्छ, मङ्गलाको दशा फल चलेको बेला के फल दिन्छ र भ्रामरी दशा फल चलेको बेला के फल दिन्छ। यस्तै भ्रामरी पछि भद्रिका भन्ने छ। भद्रिका भनेको बुधकी पत्नी ग्रह चलेको बेला के फल दिन्छ। यस्तै उल्का दशा फल भन्छ। उल्काको दशा फल चले बेला तपाईलाई कस्तो फल प्राप्त हुन्छ र सिद्धा दशा फल भन्छ। सिद्धा ग्रह चलेको बेला तपाईलाई शुक्रको पत्नी र सङ्कटा विकटा सङ्कटा दशा फल भन्छ। यो 8 वर्ष हुन्छ राहु केतुको। यी अष्टयोगिनीका दशा भए। यस्तै यी दशा होइन, सूर्य दशा फल सूर्य चल्दा कस्तो फल दिने र चन्द्रमा भौम भनेको मङ्गल र राहु दशाफल, गुरु दशाफल, शनि दशाफल, बुध दशाफल, केतु दशाफल पनि हुन्छ। यस्तैको तपाईको चिनाको कुण्डलीमा शुक्र दशाफल सूर्यकै सूर्यकै अन्तर्दशाफल पनि हुन्छ। माथि सूर्य चलो, तल पनि सूर्य चलेर पिङ्गला चलेको हुन्छ भनेको छ। सूर्य अन्तर्दशाफल पनि हुन्छ। त्यस्तैमा सूर्य चन्द्र अन्तर्दशा हुन्छ। तपाईको माथि सूर्य चलो, तल चन्द्रमा चलो, सूर्य चन्द्रमाको अन्तर्दशा हुन्छ। यस्तै सूर्य चन्द्रमाको अन्तर्दशा फल, सूर्य मङ्गलको अन्तर्दशा फल हुन्छ। माथि तपाईलाई सूर्य चलो, तल मङ्गल चलो भने के हुन्छ? यस्तै सूर्य चन्द्र अन्तर्दशा फल, सूर्य मङ्गल अन्तर्फल पनि हुन्छ। यस्तै सूर्य राहुको अन्तर्फल हुन्छ। सूर्य पहिले चल्यो माथि भने तल राहु चलेपछि के हुन्छ? सूर्य गुरुको अन्तर्दशा। अब माथि सूर्य चलेको छ, तल गुरु चलो भने के हुन्छ? गुरु भनेका बृहस्पति। यस्तै सूर्य शनि दशाफल, सूर्य चलो माथि तल शनि चलो भने के फल दिने? र सूर्य बुध अन्तर्दशा हुन्छ। यो सूर्य र तल बृहस्पति दशाफल चलेको, बुध चलेको बेला कस्तो फल दिने भन्ने कुरा हुन्छ। सूर्य माथि चलेको छ, तल केतु अन्तर्दशा चलो भने कस्तो फल हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर ज्योतिषमा 9वटा ग्रह 12वटा राशि होइन। यसमा चन्द्रमा मङ्गलको दशा, माथि चन्द्रमा तल मङ्गलको अन्तर्दशा चल्यो कस्तो फल प्राप्त होला र चन्द्रमा र राहुको अन्तर्दशा चलेपछि कस्तो फल होला? माथि चन्द्रमा चलो, तपाईको तल राहु चलो भने कस्तो फल हुन्छ। यस्तै चन्द्रमा बृहस्पति माथि चन्द्रमा चलेको छ, तल गुरु चलेको छ, अन्तर्दशामा के फल प्राप्त हुन्छ? र माथि चन्द्रमा तल शनि चलो, चन्द्रमाको दशामा अन्तर शनि चलो के फल दिन्छ। यस्तै तपाईहरुको चिना कुण्डलीमा माथि चन्द्रमा चलो, तल बुधको अन्तर्दशा चलिरहेछ, कस्तो फल प्राप्त हुन्छ? अब तपाईको माथि चन्द्रमा चलेको छ, तल शुक्रको अन्तर्दशा चलिरहेछ, कस्तो फल प्राप्त हुन्छ? यस्तै तपाईको माथि चन्द्रमा चलो, तल सूर्यको अन्तर्दशा चलिरहेको छ, कस्तो फल प्राप्त होला? त्यो भएर यो साध्य विधि र विधान भनेको धेरै गाह्रो पनि छ, तर तरिका जानेपछि एकदम सजिलो छ।
अब तपाईको चन्द्रमा र केतुको अन्तर्दशा चले कस्तो फल हुन्छ, चन्द्रमा र सूर्यको अन्तर्दशा चले कस्तो फल हुन्छ। यस्तै माथि पनि मङ्गलै र मङ्गलकै अन्तर्दशा चलेपछि कस्तो फल प्राप्त होला त? मङ्गल र राहुको अन्तर्दशा कस्तो होला, मङ्गल र बृहस्पतिको अन्तर्दशा कस्तो होला, मङ्गल र गुरुको अन्तर्दशा कस्तो होला, मङ्गल र शनिको अन्तर्दशा कस्तो होला, मङ्गल र बुधको अन्तर्दशा कस्तो होला, मङ्गल र केतुको अन्तर्दशा कस्तो होला, मङ्गल र शुक्रको अन्तर्दशा कस्तो होला, मङ्गल केतु मङ्गल र सूर्यको अन्तर्दशा कस्तो होला। मङ्गल दशा चन्द्रमाको अन्तर्फल भन्छ। अब माथि राहु र राहुकै अन्तर्दशा फल चलो कस्तो होला, राहु र गुरुकै अन्तर्दशा चलेको छ, पहिला राहु चलो त्यसपछि गुरु चले के होला, त्यसपछि राहु र गुरुको अन्तर्दशा, राहु र शनिको अन्तर्दशा। अब तपाईलाई माथि राहु चलेको छ, तल शनि चल्यो भने के फल प्राप्त होला। यस्तै राहु र बुधको अन्तर्दशा, माथि राहु चलेको छ, तपाईलाई तल बुध चल्यो भने के होला। यस्तै राहु र शुक्रको अन्तर्दशा, अब तपाईलाई माथि राहु ग्रह चलेको छ, तल शुक्र ग्रह चल्यो भने के अन्तर्दशामा के फल प्राप्त होला भन्ने कुरो हुन्छ। यस्तै तपाईको राहु र सूर्यको अन्तर्दशा, अब माथि राहु चलेर तल सूर्य पनि चल्दिन सक्छ, त्यसको अन्तर्दशामा कस्तो फल प्राप्त होला। अब तपाईको माथि राहु ग्रह चलेको छ, तल चन्द्रमा चलो, त्यो राहुको अन्तर्दशामा चन्द्रमाको फल कस्तो होला। यस्तै गुरु र गुरुकै अन्तर्दशा कस्तो होला। अब कुनै ठाउँ माथि गुरु चल्यो भने तलतिर पनि गुरु नै चल्छ, गुरु र गुरुकै अन्तर्दशामा कस्तो फल प्राप्त होला। यस्तै तपाईहरु गुरु र बृहस्पतिको अन्तर्दशा कस्तो होला। गुरु माथि चलो तल बुध चलिदियो, कस्तो अन्तर्दशाको फल कस्तो होला। र गुरु र केतुको अन्तर्दशा कस्तो होला, गुरु र शुक्रको, गुरु र सूर्यको अन्तर्दशा कस्तो होला। यस्तै तपाईको गुरु र चन्द्रमा, माथि गुरु चलेको छ तल चन्द्रमा चल्यो, अब यसको अन्तर्दशा फल कस्तो होला। अगाडि चन्द्रमा चलेको थियो, पछाडि बृहस्पति चलो, के फल प्राप्त होला। अब पहिला गुरु चलो त्यसपछि चन्द्रमा चलिरहेको छ, अन्तर्दशामा कस्तो फल प्राप्त हुन्छ। र गुरु र मङ्गलको अन्तर्दशा कस्तो होला, बृहस्पति र राहुको अन्तर्दशा कस्तो होला, र शनि र शनिकै अन्तर्दशा कस्तो होला। माथि शनि चलो तल पनि शनि चलो, तपाईलाई शनि र शनिकै अन्तर्दशा कस्तो होला भन्ने कुरो हुन्छ। यस्तै तपाईँ शनि र बुधको अन्तर्दशा, शनि र केतुको अन्तर्दशा, शनि र शुक्रको अन्तर्दशा, शनि र सूर्यको अन्तर्दशा। अब माथि शनि चलायो तपाईलाई चन्द्रमा चल्दियो तलतिर अन्तर्दशामा कस्तो फल प्राप्त होला। त्यसो भएर शनि र मङ्गलको अन्तर्दशा कस्तो होला। अब माथि तपाईलाई शनि चलेको छ, तल मङ्गल चलो, त्यसको अन्तर्दशा कस्तो होला। यस्तै शनि र चन्द्रमाको अन्तर्दशा कस्तो होला। माथि शनि चलो तल चन्द्रमा चलो, शनि र मङ्गलको, शनि र राहुको, शनि र बृहस्पतिको, बुध र बुधकै अन्तर्दशा कस्तो होला त। अब हामी अहिले बुध ग्रहमा छौँ, बुध र बुधकै अन्तर्दशा तल कस्तो होला। बुध र केतुको अन्तर्दशा, बुध र शुक्रको अन्तर्दशा, बुध र रविको अन्तर्दशा भनेको रवि भनेको सूर्य। यसरी बुध र चन्द्रमाको अन्तर्दशाको फल कस्तो होला। अगाडि तपाईलाई बुध चलेको थियो, अगाडि चन्द्रमा, त्यसपछि बुध चल्यो, र अब तपाईलाई के छ त, पहिला माथि चाहिँ बुध चलेको थियो, तल अन्तर्दशामा चन्द्रमा चलो, कस्तो फल प्राप्त होला। यसै तपाईलाई बुध र राहुको अन्तर्दशा, बुध र बृहस्पतिको अन्तर्दशा, केतु र केतुकै अन्तर्दशा, केतु र बृहस्पति, केतु र रवि, केतु र चन्द्रमा, केतु र मङ्गल, केतु र गुरु, केतु र शनि, केतु र बुध, केतु र शुक्रकै अन्तर्दशा। अब तपाईको चिनाव कुण्डलीमा माथि शुक्र चलो तल सूर्य चलिदियो, के होला तपाईहरुको यी अन्तर्दशाहरू। शुक्र र माथि शुक्र चलो तल चन्द्रमा, माथि चन्द्रमा चलेको थियो शुक्र चल्यो तल, अब माथि शुक्र चलिदियो तल अन्तर्दशामा चन्द्रमा चल्यो, यसको फल प्राप्त के होला। यस्तै शुक्र र मङ्गलको अन्तर्दशा कस्तो होला, शुक्र र राहुको अन्तर्दशा कस्तो होला, शुक्र र गुरुको अन्तर्दशा कस्तो होला, शुक्र र शनिको अन्तर्दशा, शुक्र र बुध, शुक्र र केतु। अब यहाँ मङ्गल र मङ्गलकै अन्तर्दशा, मङ्गल र पिङ्गलाको अन्तर्दशा, माथि मङ्गल चलो तल पिङ्गला चलिदियो, के होला। यस्तै मङ्गला र धन्याको अन्तर्दशा, अब माथि मङ्गला चलेको छ तल धन्या चलो, यसको अन्तर्दशा कस्तो होला। मङ्गला र भ्रामरीको अन्तर्दशा कस्तो होला, मङ्गला र उल्काको अन्तर्दशा कस्तो होला। मङ्गला भनेको पिङ्गला भनेको के, पिङ्गला भनेको सूर्य, मङ्गला भनेको चन्द्रमा। अब माथि चन्द्रमाकी पत्नी मङ्गला चलिन् भनेपछि तल उल्का चलेको छ शनिको अन्तर्दशा, अनि त्यसमा कस्तो फल प्राप्त होला। अब माथि चाहिँ चन्द्रमा चलेको छ मङ्गला, चन्द्रमाकी पत्नी मङ्गला गरेर चलिन्, तल चाहिँ तपाईको सङ्कटाको अन्तर्दशा चलो, के फल होला।
यस्तै तपाईँको पिङ्गला र भ्रामरीको हुन्छ, यस्तै पिङ्गला र सिद्धाको हुन्छ, पिङ्गला र सङ्कटाको हुन्छ, पिङ्गला र मङ्गलाको हुन्छ। अब धान्य र धान्यकै अन्तर्दशा चलो तपाईँलाई के फल प्राप्त होला? धान्य र भ्रामरीको अन्तर्दशा चलो, माथि तपाईँलाई बृहस्पतिकी पत्नी धान्य चलिन्, तल भ्रामरी चलो, तपाईँलाई के होला? र तपाईँलाई माथि धान्य चलेको छ, तल उल्का चलेको छ, के होला? माथि धान्य चलो बृहस्पतिकी पत्नी, तर तपाईँलाई तल उल्का चले के हुन्छ? र धान्य र मङ्गला, धान्य र पिङ्गला, धान्य र भ्रामरी, धान्य अब भ्रामरी र भद्रिका र भ्रामरी र उल्का, अब भ्रामरी र सिद्धा, भ्रामरी र सङ्कटा, भ्रामरी र भ्रामरीकै मङ्गलको अन्तर्दशा मङ्गला। अब तपाईँको माथि भ्रामरी चलेको छ, तल पिङ्गला चलिदियो। तपाईँको तल भद्रिका चलेको छ, तल चाहिँ तपाईँको के छ त उल्का चलिदियो। तपाईँको माथि भद्रिका चलिरहेको छ, तल चाहिँ के छ त धान्य चलो। अब यसले कस्तो फल प्राप्त दिला? उल्का र पिङ्गलाको अन्तर्दशा कस्तो होला? सिद्धा र सङ्कटाको अन्तर्दशा कस्तो होला? र सिद्धा र पिङ्गलाको अन्तर्दशा कस्तो होला? यस्तै हो दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
म आफैको बारेमा।
हजुर जन्ममिति भन्नुहोस्।
2031 3 महिना 8 गते
2031 3 महिना 8 गते, समय भन्नुहोस्,
बिहान 2:30 बजे,
जन्म जिल्ला।
कास्की।
अनि यो तपाईँको 7 गते जाने 8 गते लाग्ने बिहान हो?
हजुर हजुर, 7 गते 5 7 गते सिद्धिएर 8 गतेको बिहान यो हाम्रो हो।
ए ठिक छ। अब तपाईँको 7 गतेको चिना बन्छ हेर्नुहोस्।
हजुर त्यही भनेको छ।
7 गते शुक्रबार जाने, 8 गते शनिबार लाग्ने होइन?
हजुर
तपाईँको शुक्रबारको चिना बन्छ, मिथुन राशि हेर्नुहुन्छ।
हजुर।
अब शुक्रबारको चिना बन्ने हो कि अब विशेष प्रकारले मनाउने हो भने बर्थडे शुक्रबारै मनाउनु पर्छ होइन?
ए हजुर,
अब हाम्रो पूर्वीय दर्शन अनुसार, नत्र भने तपाईँको यो शुक्रबार जाने शनिबार लाग्ने विदेशमा जन्मेको भइदिए, नेपालमै जन्मेर शुक्रबारको। अनि मिथुन राशि तपाईँको सरकारी जागिरमा अवरोध छ भन्छ त प्राइभेट जागिर खाने, सरकारी जागिरमा अवरोध छ, विदेश जानुपर्छ, तपाईँले केही टेक्निकल पढे मात्रै सरकारी जागिर सम्भव छ, नत्र टेक्निकल नपढ्ने हो भने त जागिरमा अवरोध छ त।
त्यो चाहिँ 30 वर्ष अगाडि नै भएको थियो।
केमा अस्थायी जागिर खानुभएको
अस्थायी खाएको अनि तुरुन्तै जे होस् एक वर्ष पनि टिकेन।
अनि विदेश जानुपर्छ, विदेश जानु भएन।
विदेश पनि गएँ, त्यो पनि टिकेन।
अब यस्तो हो, चिनाको कुण्डलीमा सूर्य ग्रहण छ होइन?
हजुर
अब सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, विदेश गएर विदेशी नागरिक बन्न दिँदैन, फर्केर आउनुपर्छ, जहाँ गए पनि दुःख गर्ने त्यो हो। अनि अब तपाईँको सूर्यग्रहण छ, तपाईँ विदेश जाने कुण्डली हो होइन?
हजुर।
अब यो ग्रहले त के भन्छ भन्दाखेरिमा ठेक्कापट्टा राजनीति गर भन्छ होइन? अब ठेक्कापट्टा राजनीति गर्ने, बिजनेसम्यान बन्ने, विदेशी नागरिक हुने कुण्डली हो तपाईँको होइन?
बिजनेसम्यान बिचमा छु म।
ए हो, ल बाबु कति छन्, एउटा कि दुईटा?
एउटा बाबु एउटा छोरी, दुईटा।
माङ्गलिक हुनुहुन्न रहेछ। अब जन्मदिने पिताको ससुराको सम्पत्तिमा विवाद आउँछ, पिताको र ससुरालाई अलि छिटो स्वास्थ्यमा अवरोध गर्छ भन्छ के अरे, केही भएको छ कि नै?
अहिलेसम्म त बाबु त सानै भयो के अरे। मेरो
होइन, तपाईँको पिताजी र ससुराजीको हालखबर के छ?
म दुइटै हुनुहुन्न।
अब माथि नै गइसके जस्तो छ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2031 साल 3 महिना 8 गते 7 गते जाने 8 गते लाग्ने बिहान 2:30, जन्म जिल्ला कास्की भन्नुभएको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। अब कतिले हबाट हाबाट नाम आयो भने कर्कट राशि हेर्ने चलन पनि छ, त्यो चाहिँ हुँदैन। किन भन्दाखेरिमा यो पुनर्वसु नक्षत्रमा हाबाट हबाट नाम आयो भनेपछि मिथुन राशितिर गनिन्छ। हुबाट हेबाट हिबाट आयो भने बल्ल कर्कट राशिमा गनिन्छ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भएछ, विदेश जानुपर्छ। धनिस्थानमा शुक्र छ, धनिस्थानको सोगिरी शुक्रले अथाह धन सम्पत्ति दिन्छ। त्यसैमा केतु र शुक्र अमात्य छ, अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन पनि सक्छ भनेको छ। अब पुत्र कम हुने कि भोलि बिहान पुत्र विदेश गएर बसेर उतै घर जग्गा किनेर आफूले यताको धन सम्पत्ति कसैलाई जिम्मा दिएर ल खाऊ गर पछि भनेर उतै गएर बस्ने त्यो हुन्छ।
तेर्सो स्थानमा चारवटा ग्रह छन्। तेर्सो स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। बिजनेस व्यापार गर्यो भने अरबपति बनिन्छ। जागिर खाइयो भने उच्च अधिकारी हुनुहुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। चारवटा ग्रह एकै ठाउँ बस्यो भने केदार योग, चतुर्सागर योग बन्छ भनेको छ। चौथो स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर दिन्छ, ब्याङ्क अडिटर एकाउन्टेन्ट। सूर्य र शनिले डाक्टर पढ्नुपर्छ मेडिकल क्षेत्रतिर। शनि र बुधले वकिल बनाउँछ, लेखनदास पनि बनाउँछ। बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ, उद्योगपति पनि बनाउँछ, दुध रसादी वस्तुको भनेको छ। शनि र बुध प्रेत योग बनिसक्यो, काम बिग्रिन्छ। शनि र चन्द्रमा विष योग छ, विष योगले बन्न लागेका कामहरू पेटको समस्या आउने। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सूर्य ग्रहणले जन्म दिने माता पिता सासू ससुराको र बुवाको स्वास्थ्यमा छिटो अवरोध गर्छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। सूर्यग्रहणले विदेश गएर बसे विदेशी नागरिक हुन दिँदैन, विभिन्न कागजपत्र पुगेन, यस्तोले उस्तोले यताउता भन्छ, त्यतै गाह्रो। चौथो स्थान मङ्गल, तपाईँ माङ्गलिक हुनुहुन्छ। चौथो स्थानको मङ्गलले चोटपटक दुर्घटना, रक्त सञ्चारको समस्या आउने, छाती खराबी हुने। पञ्चम छैटौँमा सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतु छ। तपाईँको दोस्रो स्थान केतु, अष्टम स्थानको राहुले धन दिन्छ, बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ, चोटपटक दुर्घटना हुन्छ, साथीभाइले जबरजस्ती केही खुवाइदिन सक्छन् भनेको छ। नौ दशौँमा कुनै ग्रह छैन। एघारौँ स्थानमा बृहस्पति छ। एघारौँ स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनिएको छ। अब बिजनेसम्यान बनाउँछ, एघारौँ स्थानको बृहस्पतिले अथाह धन दिने, जागिर खाने। बाह्रमा कुनै पनि ग्रह छैन। अब यो तपाईँले सूर्यग्रहण, शनि चन्द्रमा विष योग, शनि बुध प्रेत योग, सूर्य र चन्द्रमा औँसी तिथि योगको शान्ति नै गर्नु भएन होला। अब तपाईँ शुक्ल पक्षको के त भन्दाखेरि सूर्य चन्द्रमा द्वितीय औँसीले छोएको छ तपाईँलाई। अब यो द्वितीय औँसीले छोएको भन्ने कुरा हो, तर कटिसकेको छ, तर त्यति दोष लाग्दैन, किनकि अब उता सूर्यग्रहण छ, सूर्य चन्द्रमा एकै ठाउँ बस्यो, जन्म दिने पिता र ससुराको स्वास्थ्यमा अब पञ्चपिता भन्छ कि अरे, पञ्चपिता नै जन्म दिने माता पिता, कन्यादान दिने सासू ससुरो, अन्न दिने पृथ्वी, शिक्षा दिने गुरु, मन्त्र दिने गुरु, यिनलाई पञ्चपिता भन्छ। सूर्यग्रहण भयो भने त्यति छिटो अवरोध गर्छ। अब तपाईँ अहिले 31 वर्ष 81 वर्ष भनेको 50 51 52 वर्षको हुनुभयो। अहिले 52 वर्षमा तपाईँलाई 52 53मा के गरेर चलेको छ, तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ? तपाईँको अवस्था व्यवस्था परिस्थिति ठिक छैन। तपाईँलाई 50 वर्षदेखि 56 वर्षमा ऋण लाग्ने, स्वास्थ्यमा समस्या आउने, चोटपटक लाग्ने, काममा अवरोध हुने, ढिला सुस्ती हुने शनि ग्रह चलिरहेको छ। तर शनि ग्रह मिथुन राशिमा छ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, दुईटै 50-50% हुन्छ भनेको छ। अब यी ग्रह शान्ति स्वस्ति गर्नुहोस्, सूर्य चन्द्रमा छ, सूर्यको रुबी धारण गर्नुहोस्, अथवा तपाईँको धनस्थानमा केतु छ, यो प्रक्रिया अब तपाईँले आफ्नो चिन्ह आफै हेर्ने हो कि। दोस्रो स्थानमा केतु छ, अष्टम स्थानमा राहु छ, बृहस्पति 11औं स्थानमा छ, विघ्नेश म्यान हुन्छ त आंशिक नागयोग परेको छ। अब आंशिक नागयोग पऱ्यो भने नौ ग्रहकै शान्ति गर्ने। त्यसपछि अहिले 50 वर्षदेखि 56 वर्षमा शनि चलेको छ, शनिको शान्ति गर्ने। शनि भनेको उल्का चलिरहेको छ, अनि यो उल्काले उल्कै पनि बनाउँछ भनेको छ। त्यसो भएर त्यसलाई अध्ययन गर्नुहोला। अब अहिले कति तपाईँको अलि काममा अवरोध हुने, ढिला सुस्ती हुने, स्वास्थ्यमा समस्या आउने, अनि बढी खर्च हुने, अनि मन बेचैन हुने, मनमा अशान्ति हुने, बढी खर्च हुने, त्यही ऋण लाग्न पनि सक्छ। अहिले शनि उल्का चलो, शनिकी पत्नी। अब माथि त राम्रै गरेर चलिरहेछन् फेरि यो विषमतरीमा त्रिभागीमा, तर योगिनीमा तपाईँको उल्का चलेको छ। त्यसो भएको कारणले यो उल्का ग्रहले उल्कै बनाउन पनि सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाको कुण्डलीमा विभिन्न योगहरू हुन्छन्। अब हामीले यहाँ तपाईँको चिनाको कुण्डलीमा कुन ग्रह, जस्तो उल्का र भ्रामरीको अन्तर्दशामा के हुन्छ, तपाईँ सिद्धा र धान्यको अन्तर्दशामा के हुन्छ र सिद्धा र पिङ्गलाको अन्तर्दशामा के हुन्छ। यो 9वटा ग्रह 12वटा राशि मात्रै जानेर भएन कि, त्यो 9वटा ग्रहका 9वटा स्वामी पत्नी हुन्छन्, ती स्वामी पत्नीकै एउटा किताब हुन्छ, त्यो किताबमै अब तपाईँको चाहिँ सिद्धा भ्रामरीको अन्तर्दशामा के होला, सिद्धा भद्रिकाको, सिद्धा सङ्कटा, सिद्धा सङ्कटा भद्रिकाको दशामा के होला, सङ्कटा उल्काको दशामा, सङ्कटा त्रिभागी दशामा, अब यी चल्दाखेरि के हुन्छ भन्ने कुरा हुन्छ। विषमतरीमा सूर्य अन्तर्दशामा योग चक्रहरू हुन्छ तपाईँको, र यी के हुन्छन् भन्दाखेरिमा योगिनी अन्तर्दशा, विषमतरी, त्रिभागी र अन्तर्दशा पनि हुन्छ तपाईँको।
र तपाईँको के हुन्छ भन्दा यो 9वटा ग्रह त छन्, 9वटा ग्रहका योगहरू गन्न सकिँदैन कि प्रातमा जस्तै हुन्छ नि गनेर अङ्क 0 देखि 9 सम्म त अङ्क छ, त्यो गन्दै जाँदाखेरि 25वटा शून्य, एक अङ्कपछि 24वटा शून्य पछाडि भएर 25 हुन्छ, प्रातमा हुन्छ नि। हो त्यस्तै हो यो 9वटा ग्रहको बन्ने योग। तपाईँले जति बनाउन सक्नुहुन्छ त्यस्तै हो कि। अब तपाईँको चिना कुण्डलीमा अब दुईवटा ग्रह एकै ठाउँ बस्यो, शनि मङ्गल बस्यो, के हो? शनि र मङ्गल महाअग्नि भयो। अब त्यसैसम्म राहु बस्यो भने राहु र शनि श्रापिक भयो, राहु र मङ्गल अङ्गारकी भयो, त्यो बनाउँदै जाँदा कति हो कति ती योगहरू। अब तपाईँहरूको चिना कुण्डली त्यस्तो हुन्छ। त्यो 12वटा राशि 9वटा ग्रह जाने त्यो तपाईँलाई योगिनीमा यो चल्याएको छ, विषमतरीमा यो चल्याएको छ, यो चल्याएको छ भनेर हुन्न। तपाईँको राम्रो ग्रह चल्दा पनि नराम्रो फल परिणत हुन्छ। किन? जस्तो चिनाको कुण्डलीमा बुध ग्रहसँग राहु मिल्यो भने त्यही बुध ग्रह चल्याएर त गुरु कहाँ गयो भने तपाईँ के भनिदिन्छ गुरुले त, ओहो तपाईँलाई त बुध ग्रह चल्यायो, तपाईँको त भाग्य उदय हुन लाग्छ भन्छ। तपाईँको भाग्य उदय हुन लागेर चाहिँ बिहा गर्नु खोज्नु भएको छ कि लोकसेवा दिनुभएको छ कि विदेश जानु खोज्नु भएको छ कि व्यापार गर्नु खोज्नु भएको छ, अब तपाईँको अथाह धन सम्पत्ति हुन्छ भन्छ। अब त्यो बुध ग्रहसँग राहु मिलाएर रहेछ भने के गर्छ, बुध ग्रहले के हुन्छ, कुबुद्धि पलाइदिन्छ, ठ्याक्कै के गरिदिन्छ त विपरीत काम गरिदिन्छ। घर आउने बेला वनतिर जाने, वनतिर जाने बेला घरतिर आउने जस्तो गराइदिन्छ कि। कस्तो हुन्छ भने ठ्याक्कै उल्टो बुद्धि भनेको तपाईँको अब रातभर वनतिर जाने, उज्यालो भएपछि घरतिर आउने जस्तो बनाउँछ नि, हो त्यस्तो गराउँछ कामहरू तपाईँको त्यस्तो हुन्छ। अब त्यस्तै बृहस्पति चलेको बेलामा तपाईँको चिना कुण्डलीमा बृहस्पतिसँग राहु मिलेको रहेछ भने तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति हानि नोक्सानी हुन्छ, अरबौँ खरबौँ धन सम्पत्ति हानि नोक्सानी हुन्छ। त्यसो भएर के हुन्छ, यो चिना कुण्डली हुन्छ। हो त्यसो भएर के हुन्छ, हामीले तपाईँहरूलाई भन्छौँ नि यो विभिन्न जग्गा जमिन घर प्रपर्टी लगानी गर्नुहुन्छ, बनाउनुहुन्छ, बस्नु भएको छ नि तपाईँहरू, तपाईँको चिना कुण्डलीमा त्यहाँ दोष छ कि तपाईँको घर भत्काउने, बाटो पर्ने, बाटोले हान्ने, डोजर हान्ने, जग्गा जमिन मेन लाइन पर्ने, बाटो पर्ने, अनि सार्वजनिक पर्ने। अब कसैको बिचरा लाल पूर्जा छ, लाल पूर्जा भयो भने भत्काइदिएको छ, कसैको अब लाल पूर्जा नभए पनि सुकुम्बासी बनाएको छ, सरकारीमा बनाएको छ, भत्काएको छ। किन भन्दा त्यो ग्रहको माग हुन्छ कि त्यस्तै। अब तपाईँको ती ग्रहका मागहरू त्यस्तै भयो भने के हुन्छ, तपाईँ चिना कुण्डली त्यस्तै हुन्छ नि, त्यस्तै काम गर्दै जानुहुन्छ अनि समय आउँछ। त्यो समय पद्धति आयो भने के हुन्छ भन्दा कसैले रोक्न सक्दैन, विधि पद्धति हो। अब तपाईँले नेपालमा कति अस्थायी करारका कर्मचारीहरू हुनुहुन्छ थाहै भन्दा, अब भोलि बिहान समय पद्धति आयो भने तपाईँहरूका ग्रह राम्रा रहेछन् भने सबैको जागिर 20 वर्ष पुर्याउने, सबैलाई थाहै गर्ने, 20 वर्षमा अनिवार्य पेन्सन दिने, 32 वर्ष नपुर्याउने भन्ने नियम पद्धति कानुन आयो भने चाहिँ के हुन्छ, सबैको थाहै हुन पनि सक्छ। त्यो समयको पद्धति माग र तपाईँहरूको ग्रहका मागहरू हुन् कि। अब तपाईँका मागहरू भएन भने अब के छ त, 2083 सालको श्रावणको महिनादेखि नियुक्ति हुने कर्मचारीहरूलाई उपदान पेन्सन केही पनि नदिने भनेको छ सरकारले। अब त्यो नियम पद्धति लागू हुन्छ, कति वर्षमा हुन्छ, भोलि बिहान अर्को सरकार आएर यो सरकार हट्यो भने उसले चाहिँ संशोधन गरेर होइन भनिदिनु पनि सक्छ कि। जस्तो तपाईँको पुलिस आर्मीको 16 वर्षबाट 20 वर्ष गराएको थियो, अहिले 16 वर्ष बनाउनुपर्छ भनेर अरूले दौडधुप गरिरहेछन् नि। त्यो ग्रहहरू त्यस्तो माग रहेछ भने फेरि 16 वर्ष आउनु पनि सक्छ कि। त्यसो भएर के हुन्छ भन्दा यो व्यक्तिहरूका ग्रहका चिनाका कुण्डली कस्ता हुन्छन् र ती व्यक्तिहरूले कस्तो काम गर्छन् र तिनीहरूले कानुन संविधान देश राष्ट्र समाजमा के कर्म गर्छन् भन्ने कुरो हो कि। त्यसो भएर मान्छे राम्रो भएर हुन्न, ग्रहले उसलाई के गराइदिन्छ भन्ने कुरा हुन्छ। र तपाईँहरूले होल्डिङ कम्पनीले सबैभन्दा राम्रो चलेको होल्डिङ कम्पनी हो, होल्डिङ कम्पनीले त्यत्रो पैसा चाहिँ हामी मिले पैसा तिरेर नेट चलाएको, उसले चाहिँ के छन् अब न्यायाधीशले चाहिँ के गरिदियो त, मिना गरिदियो। किन उसको ग्रह नै त्यस्तै थियो, उसले काम चलायो, आफूले इन्कम लियो, तर त्यत्रो 6-7 अरब रुपियाँ उसले चाहिँ के गरिदियो, न्यायाधीशले त्यस्तो गरिदियो, किनकि उसको ग्रहको माग नै त्यस्तो थियो। त्यो हो। अब भोलि बिहान फेरि कुनै सरकार आयो भने त्यो तिर्न पनि लगाइदिन्छ। अथवा उसको चिनाको कुण्डलीमा कस्तो योग थियो र के गरेर चलेको थियो र उसले के पाउँछ भन्ने कुरा हो कि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा हो सर।
हजुर छोराको जन्ममिति भन्नुहोस्।
64/6/11।
2064 6 महिना 11 गते, समय भन्नुहोस्।
राति 11:45मा।
राति 11:45, जन्म जिल्ला
रूपन्देही हो हजुर।
रूपन्देही हो।
हजुर।
अनि तपाईँ अहिले भर्खर फोन गर्नुभएको थिएन र कास्कीबाट?
होइन हजुर, होइन होइन।
ए अनि के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मेष राशि चेतनारायण भनियो छ हजुर।
अनि शुक्रबारको जन्म, मेष राशि हो।
हजुर, मैले परार गुरुलाई सोधेको थिएँ, राम्रै छ, बी प्लसमा पास हो गुरु, यसलाई विषय के पढाउँ यो ब्याचलर लेभलमा भन्ने यति मात्रै जिज्ञासा थियो गुरु।
ए हजुर, तपाईँको छोराको भाग्यमा राहु केतु छ, केतु र शनि प्रेत योग छ। तपाईँको छोराको सरकारी जागिर हुन्छ, सरकारी जागिर खुवाउनु पर्यो होइन?
हजुर।
अनि तपाईँको छोराको अब ब्याचलरमा के हो, 11मा पढाएको कम्प्युटर हो कि computer science?
science Computer science गुरु। हजुर हजुर, हजुरले भनेर हो हजुर, हजुरसँग सल्लाह लिएर हजुर।
ए हजुर, इन्जिनियर पढाइदिनुहोस् ब्याचलरमा, 4 वर्ष इन्जिनियर अथा राम्रो छ, सरकारी जागिर हुन्छ। सूर्यग्रह कन्या राशिमा चौथो स्थानमा बसेको छ होइन?
ए हजुर,
सिभिल इन्जिनियर पढ्छन् भने सिभिल इन्जिनियर पढाइदिनुहोस्। भाग्यमा राहु केतु छ, भाग्य अलि ढिलो उदय हुन्छ। भाग्यको मालिक तपाईँको तेर्सो स्थानमा बसेको छ। तपाईँको बाबुलाई 22 वर्षसम्म धेरै राम्रो गरेर चलेको छ। 22 वर्षदेखि उता अलिकति विदेश जान्छु यताउता भन्छन्, अलि राम्रोसँग पढ्न भन्नुहोस्। अब जागिर छ के अरे, जागिर खाने हो भने तपाईँको छोरा 22 वर्षदेखि उता अलि भनेको नमान्ने विदेश दौड्न खोज्छन्। अहिले राम्रो गरेर चलिरहेछ, पास हुनुभयो?
एकदम गुरु, हजुरसँग सल्लाह, बी प्लसमा पास भयो, आज भरमा आज तयारी गर्दै पोखरातिर छु गुरु, हजुरसँग सल्लाह लिएर हजुर।
ए हुन्छ हुन्छ हजुर, ल हस् हस् हस्। उहाँले भन्नुहुन्छ 2064 साल 6 महिना 11 गते शुक्रबार परेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। अश्विनी नक्षत्र दोस्रो चरण चेबाट नाम उठेको छ। राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोला। लग्न स्थान मङ्गल, बाबु माङ्गलिक छन्, माङ्गलिक योगको शान्ति स्वस्ति गर्नुहोला। धनस्थानमा शुक्र छ, धनस्थानको शुक्रले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ, तेर्सो स्थानको शनिले केतु र शनि प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। तेर्सो स्थानको केतु र शनिले आफूभन्दा पछाडि भाइ बहिनी आउन अलि गाह्रो हुन्छ, ढिलो आउने, गाह्रो हुने, बहिनी आउने भनेको छ। मातापिताको मिन सेखेर जाने केतु र शनि प्रेतयोगले। तेर्सो स्थान केतु भाग्यमा राहु बस्यो भने बिहा हुन ढिलो, थाई जागिर हुन ढिलो, विदेशी नागरिक हुन ढिलो, जे गर्दा पनि ढिलो हुन्छ भनेको छ। चौथो स्थानमा सूर्य छ, चौथो स्थानको सूर्यले टेक्निकल विषय पढ्नुपर्छ, सरकारी जागिर हुन्छ, राजयोग बनाउँछ भनेको छ। पञ्चम स्थान बुध छ, पञ्चम स्थान बुधले सुख समृद्ध बनाउँछ, पञ्चम स्थान बुधले शुभ फल दिन्छ, अलिकति आफ्नो पुत्रको सङ्ख्या कम हुने वातावरण बनाउँछ भनेको छ। छैटौँ स्थानमा बृहस्पति छ, छैटौँ स्थानमा बृहस्पतिले कुल देवताको दोष देखिन्छ, दिगदारीपन बढी आउँछ भनेको छ। आफ्नो कुल देवतालाई पूजा गर्नुपर्छ। आफू अब विदेश जागिर खाइयो भने 3-4 वर्षमा एकचोटि जाने, कुल पूजामा सामेल हुने भनेको छ। आफ्नो जन्मदिने मातापिताले पनि आफू जन्मिसकेपछि कुल पूजा गर्दा के दिने चलन छ, नरिवल बोका के के छ, आफ्नो प्रक्रिया अनुसारको कुलदेवता पूजा गरिदिनै पर्छ भनेको छ। पहिलो छोरा भएपछि। सप्तम अष्टममा छैन, भाग्यमा राहु, तेर्सो स्थान केतु छ, अलिकति भाग्य उदय ढिलो हुन्छ। दशममा कुनै गरेको छैन। 11औं स्थानमा चन्द्रमा छ, 11औं स्थानको चन्द्रमाले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। अब तपाईँको छोराको लग्नको के छ भन्दाखेरि आयस्थानको मालिक लग्नमा बसेको छ, आयस्थानमा चन्द्रमा बसेको छ। आयस्थानमा चन्द्रमा बस्नु धेरै राम्रो मानिन्छ। आय भनेको चन्द्रमा 11औं स्थानमा धन आउने ठाउँमा बस्यो भने शुभ कार्यबाट मात्रै उसले धन आर्जन गर्छ भनेको छ। 11औं स्थानमा राहु केतु शनि बस्यो भनेपछि ठेक्का पट्टा भ्रष्टाचार दुई नम्बरी धन थुपार्छ भन्छ शास्त्रले। 11औं स्थानमा चन्द्रमा बस्यो भने शुभ भनेको आफ्नो इच्छा गच्छे र आफ्नो तलबमा जति छ त्यहीमा सन्तुष्ट हुन्छ यस्तो मान्छे भनिएको छ। 11औं स्थानमा राहु केतु बस्ने ठुला ठुला नेता ठुला ठुला कर्मचारीको हुन्छ नि, 11औं स्थानमा राहु केतु बसेको हुन्छ, त्यही भएर भ्रष्टाचारको पैसा थुपार्ने हो। 11औं स्थानमा चन्द्रमा बस्यो भने आफ्नो जति पैसा छ त्यतिमा सीमित हुन्छ, बढी लोभ लालच इच्छा गर्दैन भनेको छ। 11औं स्थानमा चन्द्रमा मङ्गलको घरमा बस्नु राम्रो र 11औं स्थानको मङ्गल लग्नमा बस्नु धेरै राम्रो हुन्छ भनेको छ। 22 वर्षमा धेरै राम्रो छ। 22 वर्षमा सिद्धा गरेर चलु, 15 वर्षदेखि 22 वर्षमा सिद्धा गरेर चलेपछि सर्वकार्य सिद्धि, गाडी बाइक किन्नु पढ्नु पास हुनु राम्रो छ। 22 वर्षदेखि 30 वर्षमा अलिकति भाग्यको राहुकेतु चल्छ, नराम्रो समय हुन्छ, त्यतिखेर आफूले विचार गर्नुपर्छ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटा गरेर चलो भने सङ्कट हो महासङ्कट हो, गृह त्यागमा 12 ब्याचलर क्लियर गर्ने, विदेश जान्छु भन्ने, लोकसेवा दिए असफल भएँ, मेरो त गुरुले जागिर छ भने त जागिरमा नामै निक्लिन्न, कहाँ हुँदै हुन्न भन्ने हुन्छ। त्यसो भएर भाग्यमा राहु केतु, केतु शनिको शान्ति गर्नु होला। यो माङ्गलिक योगको लग्नमा मङ्गल छ, माङ्गलिक योगको शान्ति गर्ने। तेर्सो स्थानमा केतु र शनि प्रेत योग छ, भाग्यमा राहु केतु छ, यी चारवटा ग्रहको शान्ति गरिदिएपछि राम्रो हुन्छ, अरू केही गर्नु पर्दैन भनेको छ।
र 22 वर्षदेखि 30 वर्षमा सङ्कटा ग्रह चल्छ। सङ्कटा ग्रह चले राहु केतुको शान्ति गर्नु होला, अरू केही गर्नु पर्दैन। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा यो चिना कुण्डली कसरी बनेको हुन्छ भन्दाखेरिमा चर लग्न हुन्छ। जस्तो चर भनेको के हुन्छ भने दौडधुप गर्ने। जस्तो कसैको व्यक्तिको चिनाको कुण्डली चर लग्नबाट सुरु भयो भने यो कुरा विचार गर्नुपर्छ कि त्यो व्यक्ति जन्मभूमि जन्मेको घरमा अवश्य पनि रहने छैन है, या बसाइसराई गर्ला या विदेशै जाला भन्ने कुरा स्पष्ट हुन्छ। र दि स्वभावको तपाईँको चिनाको कुण्डली सुरु भयो, तपाईँको जुनसुकै राशि भयो भनेपछि कहिले व्यापार गर्ने, कहिले जागिर खाने, कहिले विदेश जाने, त्यसले के गर्छ, दो मन गरिरहन्छ। स्थिर लग्नबाट तपाईँको चिनाको कुण्डली सुरु भयो भने त्यो मान्छेले जे छ त्यही गरिरहन्छ भनेको छ कि चेन्ज गर्न उसलाई मन लाग्दैन अरे। जस्तो हामी कसैले कपडा व्यापार गऱ्यौँ भने एकचोटि गर्छौँ, छोडिदिन्छौँ, फेरि अर्को व्यापार गर्छौँ अथवा विदेश जान्छौँ। अब कुनै मान्छेले के हुन्छ, जागिर खान्छ, जागिर खान छोडेर व्यापार गर्छ। कोही व्यापार गरेको मान्छे व्यापार छोडेर फेरि जागिर खान जान्छ। कोही विदेश जान्छ, विदेश गएर आएर व्यापार गर्छ, बिजनेस व्यापार गर्छ, बिजनेस व्यापार गरेर घाटा लाग्यो फेरि विदेश जान्छ। यो किन हुन्छ यस्तो भन्ने कुरा हो कि यो तपाईँहरूको चिना कुण्डलीमा के हुन्छ भन्दाखेरिमा चर लग्न, स्थिर लग्न र दि स्वभाव लग्नबाट तपाईँको चिना कुण्डली सुरु भएको हुन्छ, एउटा कुरा। अर्को कुरा तपाईँका के हुन्छन् भने ग्रहहरू कुन कुन ग्रह चरमा बसे भन्ने हुन्छ, कुन कुन ग्रह दि स्वभावमा बसे त, कुन कुन ग्रह स्थिर स्वभावमा बसे भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँहरूको त्यस्तो हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यी तपाईँहरूका चिना कुण्डली हुन्छ। अब हामीले विभिन्न ज्योतिषीय अध्ययनबाट हेराउँदाखेरि केटा र केटीका धेरै राम्रा गुण मिले, तपाईँलाई नाडी पर्यो। अब नाडी पऱ्यो, अब गुण राम्रा मिलेका छन्, कसैको बिहा गरेर जीवन दुःखदायी छ, कसैको समृद्ध छ। अब कुनै ज्योतिष कहाँ तपाईँ हेराउन जाने भयो, नाडी परेको छ बिहा नगर्नुहोस् भने त तपाईँहरू बिहा गर्नुभयो। अब बिहा गरेपछि के भइदियो त, घरबार राम्रो भइरहेछ। अब त्यसमा नाडी परे तापनि बिहा गर्न मिल्ने, नाडी दोष नलाग्ने नक्षत्रहरू हुन्छन् कि नाडी दोष नलाग्ने नक्षत्र हुन्छ। जस्तो मङ्गल ग्रह लग्नमा बस्यो, माङ्गलिक हुनुभयो, केटाको अब अष्टमी स्थान मङ्गल बस्यो, माङ्गलिक भयो, माङ्गलिक राम्रो भयो। तर केटी मान्छेको लग्नमा मङ्गल 2 लेखेर बस्यो, तर भाग्यमा शनि केटाको बसेको छ भने त्यो भाग्यमा शनि बसेको केटाले माङ्गलिक योगले केही पनि गर्दैन, माङ्गलिक योग भङ्ग भइसक्छ। चन्द्रमा कर्कट राशिमा बसेर 1मा 4मा 7मा 10मा बस्यो भने माङ्गलिक दोष लाग्दैन। त्यसो भएको कारणले यी धेरै विधि र पद्धतिहरू छन्, सूत्र र नियमहरू छन्। जस्तो तपाईँको शनि ग्रह लग्नमा बस्यो, 12औँमा मङ्गल छ भने तपाईँलाई माङ्गलिक दोषै लागेन कि, त्यो शनि ग्रहले कटअप गर्यो। जस्तो तपाईँको के हुन्छ भन्दाखेरि 1 लिटर दुधमा 1 लिटर पानी हाले पनि के हुन्छ र दुध र पानी बराबर हुन्छ नि। हो, त्यस्तै तपाईँको लग्नमा शनि थियो, केटीको 12औँमा मङ्गल थियो, माङ्गलिक दोष त लागेको थियो, तर बराबर भयो कि केही पनि भएन। हो, त्यसरी यी विधिहरू पद्धतिहरू छन्। ज्योतिषीय अध्ययनमा, ज्योतिषीय गणनामा नाडी दोष नलाग्ने नक्षत्रहरू छन्। नाडी फेरि दोष लाग्ने कसलाई भनेको ब्राह्मणलाई मात्र हो, अन्य जातिलाई नाडी दोष लाग्दै लाग्दैन। अन्य ज्योतिलाई योनि दोष लाग्छ। त्यो योनि दोष भनेको के हो त भन्ने कुरो हुनु पर्यो। शूद्र जातिहरूलाई, क्षेत्रीलाई वर्ण दोष लाग्छ, वर्ण मिलान गर्नुपर्छ। शूद्र जातिहरूलाई योनि मिलान गर्नुपर्छ। ब्राह्मण जातिलाई नाडी लाग्छ, नाडी त परो, नाडी दोष नलाग्ने नक्षत्रमा जन्मिएर रहेछ भने केही फरक पर्दैन। अब यो विधि पद्धति हुन्छ। एउटा कुरा, अर्को कुरा कस्तो हुन्छ भन्दा त कसै मान्छेको दुईटा तिनवटा गुण मात्रै मिल्छ, दुईटा तिनवटा गुण मात्रै मिल्छ। अब दुईटा तिनवटा गुण मिले पनि के भइरहेछ, विवाह भइरहेछ, घरबार भइरहेछ। कसैको ज्योतिषलाई हेरेको छ, खर्च गरेको छ, 36वटा 35वटा गुण मिलेका छन्, घरबारै भएको छैन, सन्तानै भएको छैन। किन होला त? सबै कुराहरू मिल्नुपर्छ कि। भात मात्रै पकाएर खाने होइन कि, अब त्यहाँ चामल कम हालियो, पानी कम हालियो भने भात बिग्रिहाल्छ। हो, त्यस्तै अब तरकारी पनि छ, नुन तेल मसला हालेको, तर नुन कम हालियो बढी हालियो भने त चर्को भएन। त्यस्तै त्यस्तै वातावरण बन्न सक्छ। त्यसो भएर सबै मिलो भनेपछि राम्रो हुने हो। तर गुणहरू कम मिलेको थियो, राम्रो समयमा बिहा गर्नुभएको थियो, तपाईँका ग्रहका योगहरू राम्रा थियो भने त्योमा पनि केही असर गर्दैन हो। त्यसो भएर हामीले के कुरा विचार गर्नुहुन्छ, अब पढ्नको लागि हामी क्लासमा त सबै विद्यार्थीहरू 100-150 जना एउटै क्लासमा, सरले सबैलाई बराबरी नै हो पढाएको त्यहाँ, तर कसैले बढी बुझ्छ, कसैले कम बुझ्छ, कसै ट्यालेन्ट हुन्छ, कसै कमजोर हुन्छ, यस्तै प्रवृत्ति हो। हामी पृथ्वीमा जन्मेका छौँ। हामी पृथ्वीमा जन्मिसकेपछि के हुन्छ भन्दाखेरिमा हाम्रो वातावरण, हाम्रो जन्मदिने मातापिताको खानपिन, हाम्रो चाहिँ विचार सिद्धान्त भावना र हाम्रा यी वंशानुगत गुण र त्यो घरको कर्म, यी सबै कुराहरू मिल्न पर्यो कि। त्यसो भएर जस्तो हिमालमा भएको कस्तुरी चौरी के हुन्छ नि, हिमालमा जति पानी पऱ्यो हिउँ पऱ्यो नि उँधैतिर जान्छ, उँधो आउँदैन नि। त्यस्तै तराईको के हुन्छ, बाघ भालु गैँडाहरू कस्तो हुन्छ, त्यही तराई जस्तै हुन्छ। हो, त्यस्तै यो वातावरणले, भौगोलिक बनावटले पनि धेरै प्रभाव पार्छ। जस्तो अमेरिकातिरको उतातिरको मान्छेहरू कुहिरहेका हुन्छन्, कैलो कपाल हुन्छ, किन? त्यहाँको वातावरण पानी त्यस्तै छ। यहाँबाट गएको मान्छे पनि केही वर्ष त्यहाँ बस्यो भने त्यस्तै त्यस्तै बन्न सक्छ। हो, त्यस्तै हामी यहाँ कस्तो वातावरण छ त भन्ने कुरा हो। त्यसो भएर यी वातावरणले पनि धेरै प्रभाव पार्छ, घर परिवारले पनि धेरै प्रभाव पार्छ र के हुन्छ भने वंशानुगत गुणले पनि धेरै प्रभाव पार्छ, खानपिनले पनि धेरै प्रभाव पार्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा यी सबै कुराहरू मिल्नुपर्छ कि। अब सबै कुराहरू मिलेन भने गाह्रो हुन्छ। अब कसैको विवाह गर्नुपर्छ, बच्चा जन्माउनु पऱ्यो, ल यति गते अपरेसन गरेर निकाल्ने, यति गते राम्रो छ भनेर काहीँ हुन्छ? त्यो त भगवान् प्रार्थना आत्मा हो, त्यो त यहाँभित्र बसेको, त्यो त अब जहिले दिन आउँछ त्यहीले अपरेसन भएर निक्लिने कि नर्मल जन्मिने कि त्यो पो आउने हो र नि यति गते राम्रो छ, यति गते गर्नु होला, यति गते अपरेसन गर्नु होला, यति गते नगर्नु होला भनेर हुन्छ। त्यो त डक्टरले यति गति गर्ने भन्यो भनेपछि उसलाई डक्टरलाई नै त्यो ग्रहले यति गते गर्ने, यति गते गर्नै पर्छ भनेर बनाइदिने हो कि, त्यो डक्टरले भन्नु पनि हुन्न। ज्योतिषले यति गते जन्माउनु भने राम्रो हुन्छ भनेर काहीँ हुन्छ? अब जस्तो नराम्रो तिथिमितिमा जन्मेका मान्छे पनि त राम्रो भएछन् त, राम्रा नाम दाम इज्जत प्रतिष्ठा पद प्रतिष्ठा प्राप्त गरेका छन्। त्यसो भएर आकाशमा ग्रहहरूको गति कस्तो थियो, आकाशमा ग्रहहरू कस्ता थिए, त्यसपछि मात्रै हुने हो कि तिथि मिति राम्रो नराम्रोले होइन।
त्यसले पनि त प्रभाव त पार्छ, केही पार्छ। जस्तो काल बेला, अब दिउँसो उद्योग चर लाभ अमृत काल रोग अभिजित मुहुर्त हुन्छ। अब दिउँसो काल बेलामा जन्मियो, अब यो के हुन्छ गुरु भनेर कतिले सोध्नुहुन्छ कि विदेशमा। ए हजुर, त्यो त एउटा प्रक्रिया हो। काल बेलामा जन्मिनु, शुभ बेलामा जन्मिनु। अब ऊ काल बेलामा जन्मियो, अब बृहस्पति उच्चको छ, सूर्य बुधको घरमा छ, केही पनि हुन्न। अब काल बेला होइन, नराम्रो समय पद्धति, उसका दिन दशा ग्रहहरू आरेछन् भने अब जन्मेको 2-4 घन्टाभित्र डेट पनि हुनुहुन्छ नि त बच्चा हो। त्यसो भएर के हुन्छ भन्दा सबभन्दा पहिला जन्म दिने माता पिता आफ्ना दिन दशा सबै कुराहरू मिल्नुपर्छ कि। अब कसैको सन्तान जन्मिएछ फ्याट्ट खेर गएको छ, अब कसैको चाहना इच्छा नहुँदै नहुँदै पनि सन्तान भएका भइछन्। हो ती के हुन् भन्दा सबै चिजहरू मिल्नुपर्ने हो कि। अब तपाईँले यति गते म यो खान्छु यो गर्छु भनेर होइन, त्यो त कर्ममा लेखेर आउनुहुन्छ, तपाईँले गर्दै जाँदा भन्ने हो कि। त्यसो भएर कसैको जागिरै हुँदैन, कसैको जागिर हुन्छ, कसैको चाहिँ लोकसेवा दियो पढाइमा ट्यालेन्ट छ, फ्याट लोकसेवामै नाम निक्ल्यो, इन्टरभ्यूमा फालिदिन्छ। अब कमजोर छ, एउटा दुईवटा विषय लगाएको छ, अब ब्याक लाएर दियो, लोकसेवामा फ्याट्ट नाम लिन्छ, अधिकृत हुन्छ। यी सबै के हुन्? ग्रहका योगहरू हुन्, ग्रहले नै गर्छ। देश परिवर्तन, राजनीति, कानुन, संविधान संशोधन, व्यक्ति जन्माउने बन्ने, यी सबै के हुन्? ग्रहका खेल हुन्। पृथ्वी घुम्छ नि, अहिले त सूर्य ग्रह लागिरह्यो भने देख्नु भएन, उज्यालो भयो नि त होइन। हो त्यसो अब रात परेपछि के हुन्छ? चन्द्रमा देखिन्छन्, ताराहरू देखिन्छन्। यी सबै के हुन्? प्रक्रिया हुन्। यसै गर्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतीमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।